माघि पर्व नेपालको एक विशेष चाड हो जुन हरेक वर्ष माघ 1 गते मनाइन्छ। यस पर्वमा पुराना दुःख बिर्सिँदै पापहरू पखाल्दै नयाँ आशा र उमङ्गसहित जीवन अघि बढ्ने सङ्कल्प गरिन्छ। आफ्नो आफ्नो ठाउँमा आफ्नै तरिकाले माघि मनाउने चलन छ, तर पुर्वमा भने यसपालि हामीले फरक तरिकाले माघि मनायौँ। कसरी? कथाको सुरुवात यसरी हुन्छ। आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन। सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। मैले बिहानै नुहाएर आइसकेको छु र आज नुहाउनु पर्छ भन्ने पनि एउटा भनाइ अथवा परम्परा छ। आज किन नुहाउने भन्ने कुरा भयो भने हामीले गरेको कुनै पनि किसिमको पापहरू छ अथवा केही होइन नराम्रो कामहरूले गर्दा केही पाप थियो भने त्यो पाप आजबाट जान्छ भन्ने चाहिँ एउटा परम्परा छ। त्यो हिसाबले मैले बिहान नुहाइसकेको छु। आज हामी स्थानीय बजारको एउटा स्थानीय मेलामा जानेछौँ। माघि पर्वमा विशेष एउटा मेला लाग्ने गर्दछ, त्यो मेलामा जाने प्लान बनेको छ। मसँगै हाम्रो एकजना सर जानुहुन्छ होइन। सबभन्दा पहिला सरको सानो एउटा परिचयसहित आज हामी कहाँ के गर्न जाँदैछौँ थोरै कुरा भनिदिनु पर्यो।
ल नमस्कार, म चाहिँ तारावीर कटवाल। हामी चाहिँ आज यो माघे सङ्क्रान्तिको अवसरमा हामी ठ्याक्क महालक्ष्मी दुईबाट हाम्रो सर र म चाहिँ हामी ठ्याक्क तल लेगुवा घाट, हामी त्यहाँ प्रत्येक वर्ष मेला लाग्छ, त्यो चाहिँ हामी मकर नुहाउँछौँ र हामी चाहिँ बजारको अनुगमन गर्छौँ र एकछिन हामी रमाइलो गरेर चाहिँ फर्किनेछौँ हामी।
ल, अब हामी लगभग पुग्न थालिसक्यौँ होइन मेलाको नजिकै।
हो, हामी लेगुवा घाट पुगिसकेका छौँ फाइनल्ली।
फाइनल्ली हामी लेगुवा घाट पुगिसकेका छौँ। अब यताको दृश्य
हामी अब राम बजारतिर जाँदैछौँ हामी।
लेगुवा पुल नजिकै भोजपुर र धनकुटाको सिमानामा हरेक वर्ष माघि मेला लाग्ने गर्दछ। यो मेला धार्मिक, सांस्कृतिक र आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण पनि मानिन्छ। यो मेलाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो धार्मिक महत्त्व। यो मेलामा हजारौँ हजार भक्तजनहरू उपस्थित भएर अरुण नदीमा पवित्र स्नान गर्ने परम्परा छ। यो स्नानले पाप पखाल्ने र आत्मशुद्धि गर्छ भन्ने विश्वास गरिन्छ। हामी यो माघे संक्रान्ति मेला
स्पेसल
स्पेसल यसो आजको सर र सानो टुर गरिदिउँ भनेर यो अरुण खोला नजिकैको जुन मेला छ त्यो मेलामा छौँ अहिले होइन। यहाँबाट अगाडि गइसकेपछि अरुण नदीमा एकचोटि टक्क शुद्ध पान गरेर यहाँ आएर पूजा गरेर यो मन्दिर छ यहाँनिर।
मकर नुहाएर शुद्ध पानीले
अगाडि गइसकेपछि खोलामा एकचोटि नुहाएर, अहिलेसम्म हामीले केही पनि खाएको छैन बिहानबाट होइन, केही खाएको छ?
छैन, एकदम हामी छैन, एकदम हामी शुद्ध।
केही पनि खाएको छैन। आज माघे सङ्क्रान्तिको दिन के हो भने हामीले शुद्ध नहुँदासम्म केही पनि नखाने, नुहाएर शुद्ध भइसकेपछि पुरानो पापहरू मेटिन्छ भन्ने एउटा चाहिँ धार्मिक परम्परा अनुसार हामी त्यहाँ जान्छौँ। तर मैले चाहिँ बिहानै नुहाएर आइसकेँ होइन, सरले पनि नुहाएर आइसक्नुभयो बिहानै।
मैले बिहानै नुहाइसकेको। यहाँ हामीले चाहिँ अलिकति नदीमा आएर चिसो पानीले हामीले होइन स्नान गरिन्छ।
सरले त
11:30 बजे।
11:30 भइसक्यो, हामीले बिहानबाट अलिकति पानी पनि खाएको छैन क्या। त्यो हिसाबले हामीले चाहिँ यस्तो, हामी चाहिँ फेरि के हो भने अब अलिकति धर्ममा विश्वास गर्ने मान्छे, केही पनि खाएको छैन।
धर्म कर्म विश्वास गर्ने मान्छे है हामीले।
यहाँ आएर जब हामी अलिकति चोखो बन्छौँ तब बल्ल हामी यहाँ केही खानेकुरा पलाउँछ। यहाँ हामी मात्र होइन, हामी जस्ता हजारौँ व्यक्तिहरू। फाइनल्ली हामीले
हामीले चाहिँ अरुण नदीमा आएर स्नान गरिसकेर हामी फर्किँदैछौँ मेलातर्फ, होइन त?
अब मेलातर्फ जाने हो।
कस्तो लाग्यो तपाईँलाई अनि नदीमा आएर चिसो पानीले स्नान गर्दा चाहिँ?
चिसो पानीले स्नान गर्दा चाहिँ लगभग गजब नै लाग्यो। अब बिहान नुहाइयो होइन, अहिले चाहिँ ज्यान फेरि एकदम तातियो, यता हट्छौँ। अनि यहाँ आएर एकचोटि सर चोखो मात्रै भनेको हो, अलिकति यसलाई चाहिँ हामीले नुहाउनु त फेरि क्लियर कट नुहाइसकेको हो बिहानै सबै गर्ने कुरा,
नुहाइसके तापनि फेरि आएर नदीको चिसो पानीले चाहिँ हामीले शुद्ध बनायो होइन त।
अलिकति शुद्ध बनेको त्यसलाई पनि यहाँ आएर शुद्ध भन्दा अलिकति राम्रो हुन्छ भन्ने कुरा चाहिँ छ। फेरि यहाँ हामी मात्रै होइन, हामी जस्तै यहाँ सानातिना यस्ता बच्चा बच्चीहरू पनि आएर स्नान गर्ने काम चलिरहन्छ। अब यस्तो छ दृश्य यहाँ चाहिँ।
यस माघी मेलाको अर्को विशेषता भनेको स्थानीय उत्पादित वस्तुहरू यहाँ ल्याएर ठुलो बजार लगाई खरिद बिक्री कार्य गरिन्छ।
सुन्तला लानु, सुन्तला 130, 150, एकदम पुलियो डाँडाको खिमे नम्बर 1।
यति मात्र होइन, स्थानीय बाजा र गीतले यो मेलालाई झनै आकर्षक बनाउँछ।
भित्रको माहौलपछि हामी बाहिर निस्किसकेका छौँ। अब बाहिरबाट अब भोकसोक लागिसकेको छ, टक्क भात खान जानुपर्ने हुन्छ।
हो, लास्टै लास्टै भोक लाग्यो यार, अब खाना खानुपर्छ।
भोकको मात्रा अत्याधिक लाग्यो, समय 12 बज्यो। खानाको माहौल के छ?
खाना छ रेडी, Full ready.
रेडी? Full ready? केमा छ खाना?
खाना लोकल माछा छ, कुखुरा छ।
ए माछा खाइदिउँ नि त, ल
लोकल माछा खाइदिउँ न होइन।
हस्।
ल दुईटामा खाइदिउँ।
ल अब हामी खाना खाइसकेर निस्कियौँ है। अब कहाँ जान्छौँ?
अब यहाँ नजिक एउटा भलिबल भइरहेछ अरे होइन, फाइनल गेम।
नजिकै भलिबल गेम भन्ने सुनेको छु, फाइनल गेम भन्ने।
त्यो फाइनल गेम एकलट हेरिदिउँ न त।
फाइनल गेम एकचोटि हेरेर चाहिँ हामी फर्किनुपर्छ होला भन्ने लागेको छ होइन।
रमाइलो खेल एकछिनमा अब सुरु हुन गइरहेको छ। गोलाकारभित्र रहेको पैसा जसले हारे पनि खेलाडीले प्राप्त गर्ने यहाँहरूमा जानकारी गराउन चाहन्छु।
ए
Shrestha jersey number 6, Manoj Kharel jersey number 0, Praveen Tamang jersey number 8।
हेर्नु है अब मैदान त्यसले हान्यो दामी हो, यस्तो हान्ने क्या।
पाग्रीबास नगरपालिकामा 24।
एकचोटि ल्याउनु।
दामी यार,
फाइनल खेलको पहिलो सेट पाग्रीबास नगरपालिकाले 25 अङ्क गर्दै आफ्नो पल्टो पार्न सफल हुनुभएको छ।
दामी यार।
गेम भएको छ। अहिलेको सेट 6 नम्बरले यो सेट आफ्नो हातमा पार्न सफल हुनुभएको छ। दुई सेट पाग्रीबास नगरपालिकाले आफ्नो हातमा।
यो गेम भलिबल भइरहेछ यता, फाइनल गेम। र फाइनल गेम पनि फेरि लामो हुने भयो। हामी अब यो फाइनल हेर्दा सकिँदासम्म हामी आफ्नो ठाउँ नपुग्ने भयौँ, त्यो हिसाबले हामी गेमबाट निस्किसक्यौँ। समय बेलुकाको 5 बजिसकेको छ। अब हामीले आज दिनभरि यो माघी पर्वको दिन लेगुवाको त्यो बजार डुलेर भलिबल हेरेर के के सबै गरेर फर्किन थालिसक्यो आफ्नो गन्तव्य स्थलमा।
ओहो, हामी अब घर फर्किने क्रममा हामी लगभग घर पुग्दा लगभग छ नै बज्न सक्छ होइन त?
लगभग 6 बज्छ होला आज, 6 बज्छ। अब उकालै उकालो छ बाटोहरू।
उकालो उकालो बाटो छ, अप्ठ्यारो छ है, कच्ची बाटो हिँड्नुपर्छ, चिसो बढाएको छ।
ल अब आज समग्रमा आजको यो भिडियो यति नै गरौँ। अब
बाँकी दिनहरू कुनै त्यस्तो प्रोग्राम पऱ्यो, कुनै स्पेसल डे परेछ भने होइन, फेरि हामी भिडियोमा जोडिने नै छौँ है त।
फेरि हामी जोडिहाल्छौँ, भिडियोमा जोडिहाल्छौँ। ओके, अर्को भिडियोमा भेटौँला। यो भिडियो यति नै गरौँ।
Okay, bye bye.
Bye bye. सेलरोटी पाक्यो माघे संक्रान्ति विशेष।
सेलरोटी पाक्दैछ। ल हुन्छ।
लाइभ पनि चलिरहेछ टिकटकमा, सेलरोटी पनि पाकिरहेछ फेरि यहाँ। यस्तो छ सिस्टम, टक्क बनाउने मान्छे फेरि यस्तो।
भिडियो बनाउँदै हुनुहुन्छ तपाईँ? हावा हावा यहाँ भिडियो नबनाउनु है वीरेन्द्र सर, मलाई लाज लाग्छ है। के भयो यहाँ हेर्नु त, रोटी कालो न कालो।
Question लिएर आउनु
ल
नमस्ते, मेरो नाम सुजाता भुजेल।
अरू
म चाहिँ यो लेगुवा बजार घुम्न आएको।
अरू
बाई बाई। सबैजनाले माया गरिदिनु होला।